पर्खेर बसिरहेको यहाँ उद्घाटन गर्ने, तपाईँले उद्घाटन गर्ने हो नि? ल, ल,
ओके, इष्टमित्रहरू, पञ्चासे समाज युकेका चेयरम्यान श्री नवराज गुरुङज्यू, अनि आजको प्रमुख अतिथि श्री बत्ती कुमारी गुरुङ बजे, अनि हाम्रो पञ्चासे समाज युकेको फाउन्डर चेयरम्यान लेफ्टिनेन्ट रिटायर्ड दानबहादुर गुरुङज्यू, भूतपूर्व अध्यक्षहरू सुमल कुमार गुरुङज्यू, शिवराम गुरुङ बिएमज्यू, त्यस्तै पञ्चासे समाज युकेका आदरणीय उपाध्यक्ष श्री जय गुरुङज्यू, आजको यस इभेन्टको कोअर्डिनेटर दाइ श्री कृष्ण गुरुङज्यू, अनि पञ्चासे समाज युकेका ज्येष्ठ नागरिकहरू, हाम्रो शुभलक्ष्मी गुरुङ बजे, कुशकुमारी फुपू अनि भीमबहादुर बाजे लगायत सम्पूर्ण पञ्चासे समाज युकेका सदस्यज्यूहरू, उहाँहरूको फ्यामिलीहरू, हाम्रो चेलीबेटीज्यूहरू, ज्वाइँ साहबहरू, भान्जा भान्जीहरू, सबै सबैमा मेरो नमस्ते। अनि हाम्रो पञ्चासे समाज युकेको यो वार्षिक भेटघाटमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला म सुरक्षाको केही कुराहरू राख्न जाँदैछु। सेफ्टी ब्रिफ भन्छ, हेल्थ एन्ड सेफ्टी, यो हामीले गर्नै पर्ने हुन्छ। त्यही भएर कथम कदाचित यदि हामीले यो स्थान छोड्नु परेमा तपाईँहरू सबै कृपया यो दुईटा ढोकाबाट बाहिर निस्केर चौरमा गएर जम्मा भइदिनु होला। अनि त्यसपछि के गर्नुपर्ने हो, हामी कमिटी मेम्बर आएर भन्नेछौँ। ओके, कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको हाम्रो आसन ग्रहणको लागि मैले अघि नै नाम पनि बोलाइसकेँ। सबै आदरणीय महानुभावहरू अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। हाम्रो उपाध्यक्ष जय गुरुङ, जय गुरुङ दाइ। कहाँ हुनुहुन्छ जय गुरुङ दाइ? ए, ओके। ओके, अब आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा दीप प्रज्वलनबाट सुरु हुँदैछ। दीप प्रज्वलन गर्नुहुनको लागि म पञ्चासे समाज युकेका अध्यक्ष श्री नवराज गुरुङज्यू, संस्थापक अध्यक्ष लेफ्टिनेन्ट दानबहादुर गुरुङज्यू अनि आजको हाम्रो प्रमुख अतिथि श्री बत्ती कुमारी गुरुङ बजेलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बत्ती बालिदिनु होला कृपया।
ओहो, ल भाइ, thank you
बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु होला। दीप प्रज्वलन कार्यक्रम हुँदैछ। ताली बजाउनुहोस् प्लिज। यसै दीप प्रज्वलनको साथसाथै आजको हाम्रो कार्यक्रम सुरु भयो। दिवंगत हुनुभएका सदस्य अथवा सदस्यको परिवारहरूप्रति हामी 1 मिनेट मौन धारण गर्दैछौँ। गत वर्ष हामीले हाम्रो सदस्य शरण गुरुङको ममतामयी आमा मिसेस रामकुमारी गुरुङ उहाँलाई गुमाउन पुग्यौँ। त्यसै अनुसार हाम्रो दिव्य गुरुङको बाबा स्वर्गीय बुद्ध गुरुङ उहाँलाई पनि हामीले गुमाउन पुग्यौँ। उहाँहरूको चिर सम्झनामा अब 1 मिनेट मौन धारण हुन्छ। कृपया तपाईँहरू आफ्नो स्थानबाट उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यसपछि युके घुम्न आउनुभएको उहाँहरूलाई अनि आज
एकअर्कामा चिनापर्ची गरौँ भन्ने उद्देश्यले आजको दिनलाई नै हामीले तोकेका छौँ। त्यसैले त्यही क्रममा आज हामी यहाँ हाम्रो समाज पञ्चासे समाज युकेको वार्षिक भेटघाट कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। र कार्यक्रमको रूपरेखा सम्बन्धमा हाम्रो महासचिवज्यूले अघि नै यहाँहरू समक्ष राखिसक्नु भएको छ र त्यही रूपरेखा अनुसार नै हामीले आजको यो कार्यक्रम सम्पन्न गर्नेछौँ। र खास गरी आजको यो कार्यक्रमलाई सुचारू रूपले सम्पन्न गर्नको लागि म प्रथमतः, हुन त यो धन्यवादको क्रम चाहिँ हाम्रो अध्यक्षज्यूबाट यो कार्यक्रमको अन्तमा हुनेछ, तैपनि मैले आजको यो समारोह आयोजना गर्नको लागि प्रथमतः यो हल बुकिङ गरेर र अरू तारतम्य मिलाएर हामीलाई यो अवस्थासम्म आइपुग्न सहयोग गर्नुहुने हाम्रा संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाई लेफ्टिनेन्ट धनबहादुर गुरुङज्यू, उहाँलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आजको हामी जति ग्यादरिङ भएका छौँ र यसलाई यो रूपसम्म ल्याउनको लागि भरपुर दिनरात आफ्नो पदीय दायित्व अनुसार सहयोग गर्नुहुने र भूमिका खेल्नुहुने हाम्रो यस समारोहका अध्यक्ष, समाजका अध्यक्ष आदरणीय स्वर्गीय श्री नवराज गुरुङज्यू, यसै गरी प्यारो भाइ महासचिव टेक गुरुङज्यू र यसै गरी आजको यो समारोह म्यानेजमेन्टको लागि पूर्ण भूमिका खेल्नुहुने आदरणीय दाई र हाम्रो समाजको सल्लाहकार श्री कृष्ण गुरुङज्यू र हेम्सायरपट्टिको हेम्सायर टिमको सम्पूर्ण पञ्चासे समाजका सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको संयुक्त प्रयासले हामी आज यहाँ एकअर्कामा भेटेर भलाकुसारी गर्ने अनि जो हामी परस्परमा चाहिँ वर्षमा एकचोटि भए पनि भेटेर चाहिँ हामी भलाकुसारी गर्ने हामीले मौका पाएका छौँ। पुनः उहाँहरू सबैलाई म हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
भवतु सर्वमङ्गलम्। आज पुनः फेरि यसरी यहाँ आउन पाउँदा र तपाईँहरूसित भेट हुन पाउँदा साह्रै गर्व र खुसी लागिरहेको छ। आजको यो भव्य जुन हिसाबले अघि उपाध्यक्ष भाइ जय भाइले भनिसक्नुभयो, त्यो कपी पेस्ट, आजको यो महत्त्वपूर्ण समारोहको अध्यक्षता गरिरहनुभएको अहिलेको अध्यक्ष भाइ नवराज गुरुङज्यू, संस्थापक अध्यक्ष मेरो कज्यू लेफ्टिनेन्ट धनबहादुर गुरुङ, निवर्तमान अध्यक्ष फेरि उहाँ पनि कज्यै हुनुहुन्छ शिवराम गुरुङ BEM, त्यस्तै आजको प्रमुख अतिथि आज्यू लगायत मेरो अगाडि बस्नुभएको फुपू आज्यू, यहाँहरू सबैलाई म सम्मान छ। र सम्पूर्ण जति पनि पाहुनाको रूपमा आउनुभएका हाम्रो चेलीहरू, ज्वाइँहरू र यस पञ्चासे समाजका जति पनि सदस्यहरू छन्, यहाँहरू सबैलाई म नमन गरेँ। समय छोटो छ, त्यसो भएको हुनाले म केही कुरा मात्रै भन्न चाहन्छु। यो पञ्चासे परिवारको यो 16औँ भेला हो, 16औँ वार्षिक भेला।
हामी यसरी सुरुको दिनदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कामहरू गर्यौँ। पञ्चासे समाज खोल्नुको अर्थ के हो र यसको उद्देश्य के हो, त्यसलाई हामीले पुरा गर्दै आइरहेका छौँ। र भविष्यमा पनि हाम्रो यो जुन उद्देश्य छ, हाम्रो जुन समाजप्रतिको जुन हाम्रो काम छ, भइपरिएको बेलामा चाहिँ गर्नुपर्ने जुन काम छ, त्यो निरन्तर गरिरहनेछ।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिव छोरा टेक गुरुङज्यूलाई। आजको यस समारोहमा अध्यक्षता गर्नुभएका पञ्चासे समाजका अध्यक्ष छोरा नवराज गुरुङज्यू, प्रमुख अतिथि फुपू बत्ती गुरुङज्यू, संस्थापक अध्यक्ष आदरणीय दाइ लेफ्टिनेन्ट दानबहादुर गुरुङज्यू, पूर्व अध्यक्ष छोरा सुमल कुमार गुरुङज्यू, भाइस प्रेसिडेन्ट भाइ जय गुरुङज्यू, फर्स्ट लेडी तथा आमा प्रमुख बुहारी सती गुरुङज्यू र अग्रजहरू, बुद्धिजीवीहरू र चेलीबेटीहरू, ज्वाइँ साहबहरू र जति पनि आज यहाँ यो पञ्चासे समाजका वार्षिक भेलामा पाल्नुभएका सम्पूर्ण बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू र चेलीबेटी ज्वाइँ साहबहरू सबैलाई म एकमुष्टमा हार्दिक नमस्कार गर्दछु। गदगद भएर आएको छ, एकदमै खुसी लागेको छ। र सालमा 365 दिन हुन्छ, त्यो 365 दिनमा एक दिन तपाईँहरूले हाम्रो समाजलाई यो वार्षिक भेलालाई जहिले पनि तपाईँहरूले चाहिँ नोट डाउन गरेर राख्नुहोला। यसरी नै हामी रमाइलो गरौँ र जति पनि चेलीबेटी ज्वाइँ साहबहरू हुनुहुन्छ अनि हाम्रो माइतीहरूसँग आउनुहोस्, हामी एकअर्कामा परिचय गरौँ, रमाइलो गरौँ, हामी रमाइलो गरेर भेटघाट गरौँ, यो भन्न चाहन्छु। र आजभन्दा पहिले जस्तै 2009मा यस समाजका संस्थापक अध्यक्ष लेफ्टिनेन्ट दानबहादुर गुरुङको अध्यक्षतामा गर्ने भएकोले मैले तपाईँहरूको धेरै टाइम लिन चाहन्न। एकछिनमा हाम्रो बहुप्रतिभाशाली, चर्चित, मिठो स्वरको धनी सबैजना मिलेर रमाइलो गरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्ने अनुमति चाहेँ। जय पञ्चासे समाज। Thank you very much.
हाम्रो मनमाया वाइबा है, उहाँ आइसक्नु भएको छ। तपाईँलाई हाम्रो पञ्चासे समाज युकेको यो वार्षिक भेटघाटमा धेरै धेरै हार्दिक स्वागत। ल, तपाईँलाई आजको हाम्रो यो पञ्चासे समाजको वार्षिक भेटघाटमा हार्दिक हार्दिक स्वागत छ।
सभापतिज्यू, आजको विशिष्ट अतिथि श्री बत्ती कुमारी गुरुङज्यू, साथै पूर्व अध्यक्षज्यूहरू र पञ्चासे समाज युकेका समस्त कार्य समिति र सदस्यज्यूहरूलाई म क्याप्टेन कमल गुरुङ घान्द्रुके, पोखरा बस्छु, हाल प्लमसेमा छु र मेरो तर्फ, मेरो परिवारको तर्फ र समस्त ज्वाइँ चेलीबेटीको तर्फबाट मलाई घुचाडेर अघि पठाइदिनु भयो, त्यही भएर म अघि आउँदैछु। हाम्रो तर्फबाट पञ्चासे समाज युकेको समस्त सदस्यज्यूहरू, कार्य समिति सदस्यज्यूहरूलाई हामी ज्वाइँ चेलीको तर्फबाट धेरै धेरै हार्दिक नमन गरेँ। नमस्कार।
धन्यवाद ज्वाइँ साहेब क्याप्टेन कमल गुरुङज्यू।
एकदम ठिकठाक।
हाम्रो नातिको कमिसनमा, स्यान्डर्स कमिसन भयो, हाम्रो टेक भएको छ र।